सर, आज आफू पढेको कलेज आइपुग्नु भएको छ है, त्यो पुरानो दिनहरूलाई कसरी सम्झिरहनु भएको छ? यहाँ आफ्नो क्लासरुममा बसिरहनु भएको छ।
एकदमै हिजो अस्ति जस्तै लाग्छ। समय यति चाँडै है बित्यो। आज लगभग हामी कति 25-20 वर्ष हुन लाग्यो। 20 वर्षपछि नै म यो डिपार्टमेन्ट पसेँ भनौँ। यहाँ हाम्रा गुप्ता सर हुनुहुन्थ्यो, हामीलाई यहाँ चाहिँ हिन्दी हामीलाई पढाउँथे, उता पोल साइन्स है यस्तो थियो, अन्त इङ्ग्लिसको यो थिए। धेरै अलग्गै एउटा यो हुँदैछ। धेरै वर्ष पछि आयो स्कुल, सरी कलेज। भोलि कलेजको फाउन्डेसन डे पनि, भोलि एउटा ठुलो प्रोग्राम पनि छन् यहाँ, 78th foundation day र निमन्त्रणा पनि पाएँ, एकदमै खुसी लागिरहेछ। हिजो अस्तिदेखिकै म यहाँ दार्जिलिङ भ्रमण पनि थिएँ र भ्रमणको क्रममै हाम्रो यहाँ आदरणीय सर त्यतिखेर यहाँ उहाँ पनि छात्रै हुनुहुन्थ्यो सोनामज्यू, र भ्रमणकै क्रममा यसो आज लो प्रस्तुति पनि हेरौँ आफ्नो कलेज डिपार्टमेन्ट। अब भोलि भेट डिपार्टमेन्टहरू पस्न नपाउला, आजै पसौँ भन्ने पनि भयो ठ्याक्कै जुरेर। हामीसँग यहाँ हाम्रा साथीहरू धेरै हुन्थे। मेरो यहाँ हिन्दीमा आरती थिए, सुमित्रा थिए, नन्दिता, नगेन, तपाईँको ट्रिजा, यसरी हाम्रो डिपार्टमेन्टमा हामी थियौँ। यसरी नै यता यी हाम्रो साथीहरू रकी, सिडहरू, तपाईँको निम लेप्चा यहाँ माथि, यसै थुप्रै। आज सबै नै एकचोटि है त्यो भिजुअल्सहरू अब आँखामा आउँदैछ है।
कलेज आइपुग्नु भएको छ, कलेजको त्यो दिनहरू साथीहरू सम्झिरहनु भएको छ नि त, अनि कुनै एकदमै नबिर्सिने घटना पनि यो कलेजमा होला नि त, हजुरको कुनै एउटा बताउन चाहनुहुन्छ?
विशेष अब त्यस्तो नबिर्सिने भन्दा त्यस्तो खासै भन्ने खालको त छैन, तर यहाँ एकदमै हाम्रो क्लास सँगसँगै डेली जस्तै क्लास पनि हुन्थ्यो र हामी रमाइलो गर्न यहाँ बस्थ्यौँ। साथै अब अडिटोरियममा र जति नयाँ एडमिसनको टाइममा त हामी धन्य एक महिना जस्तो त प्रोग्रामै मात्रै सबै डिपार्टमेन्टकोमा पुग्थेँ। इङ्ग्लिस डिपार्टमेन्ट, जियोग्राफी डिपार्टमेन्ट, तपाईँको जुलोजीतिर सबैतिरै पुग्थ्यौँ हामी चाहिँ, प्रोग्राम चाहिँ त्यस्तो थियो। र त्यो दिन अब साथीहरू धेरै धेरै साथीहरू पनि थिए, अहिले पनि धेरैजना त अब सम्पर्कमा छ। र भोलि फाउन्डेसन डे है, छेउछाउको साथीहरू है सबैले अब हेर्दै हुनुहुन्छ भने भोलि ल फाउन्डेसन डे छ, आज 20 वर्षपछि फेरि कलेजमा आएको छौँ, हजुरहरू पनि छेउछाउमा हुनुहुन्छ भने आउनु होला है, यो एउटा भेटौँ भन्ने एउटा।
यो कलेजले धेरै ठुला ठुला अहोदाका व्यक्तिहरू पनि दिएका छन्, धेरै सक्षम मानिसहरू पनि यहाँबाट निस्किनु भएको छ। तीमध्ये एकजना मिनिस्टर पनि हामी समक्ष हुनुहुन्छ जो यसै कलेज पढेर निस्किनु भएको हो नि त। यहाँ जति पनि अहिले आउने युवाहरू हुनुहुन्छ, छात्राहरू हुनुहुन्छ है, उहाँहरूलाई यहाँबाट के भन्न चाहनुहुन्छ?
विशेष गरेर भन्नुपर्दा भोलि तपाईँको यहाँ मिनिस्टर्सहरू भन्दाखेरि हामी यहाँ अझै मिनिस्टर्सहरू भएको छ यहाँबाट, धेरै धेरै आइएएसहरू पनि छन्, डब्लुबिसिएस अफिसरहरू पनि छन् र माननीय मुख्यमन्त्री सिक्किम सरकारका वर्तमान मुख्यमन्त्री पनि यहीँबाट नै पढेर निस्किनु भएको, भोलि पनि उहाँ यहाँ आउँदै हुनुहुन्छ र उहाँको धेरै के अरे अपेक्षामा पनि छौँ हामी खुदै पनि। र पुरा कलेज सँगसँगै यहाँ डाक्टर शङ्कर घोष जो हाम्रो पश्चिम बङ्गालका टुरिज्म मिनिस्टर हुनुहुन्छ, उहाँ पनि यहाँको एलुमनाई हुनुहुन्छ र भोलि उहाँ पनि आउँदै हुनुहुन्छ। हामी खुदै र धेरै भोलि साथीहरूसँग भेट्ने मौका पाउँदैछु, धेरै एक्साइटेड छौँ है। सँगसँगै सबै जति पनि आज वर्तमान यस कलेजमा पठन पाठन गर्दैछन् उहाँहरूलाई पनि धेरै शुभकामना रहन्छ। एकदमै एउटा राम्रो प्रकारले भनौँ कलेजको एउटा मान सम्मान सँगसँगै आफ्नो जुन चाहिँ अहिलेको स्टुडेन्ट भएपछि एउटा पढ्ने है एउटा दायित्व त्यो राम्रोसँगले गर्ने, आउँदो दिनमा निश्चित रूपमा यो कलेज एकदमै भनौँ एउटा भनौँ यो कलेजले धेरै राम्रो राम्रो यिनीहरू दिएको छ। आउँदो दिनमा तपाईँहरू राम्रो गरेर जानुहोस्, भविष्य राम्रो पढ्नुहोस्, आउँदो दिनमा निश्चित रूपमा असल एउटा नागरिक र असल एउटा यो भएर जाने प्रकारको एउटा जनौँ यहाँ त्यो प्रकारको एउटा यो एउटा भनौँ कलेज हो जसले धेरै धेरै यस्ता जन्माएका छन्। हामी धेरै हाम्रो सरहरूलाई पनि हामी जस्तो हाम्रो सरहरू पनि अझै पनि कतिजना अब सम्पर्कमा छ। हिजो अस्ति भर्खरै हाम्रो यो साइन्सका सर हामी तल एउटा कार्यक्रममा भेटेको थियो, त्यतिखेर यहाँ हुनुहुन्थ्यो डाक्टर जिएस योन्जन सरहरू पनि है।
अस्ति फोन गर्नुभएको थियो, यसरी अब खुसी लाग्छ नि। यहाँ हाम्रा गुप्ता सर त दुःखको कुरो मैले अहिले भर्खरै सुनेँ, बित्नुभयो भनेर। त्यो कुरो अब हामीलाई पनि थाहा थिएन। र यसरी हाम्रो बेलामा यहाँ प्रिन्सिपल सर हुनुहुन्थ्यो, सर विली हेनरी सर हुनुहुन्थ्यो। र यसरी नै तपाईँको एकजना हाम्रो पोल साइन्सको बुद्ध सर पनि हुनुहुन्थ्यो है, पोल साइन्स पढाउनुहुन्थ्यो, हुनुहुन्छ अहिले बुद्ध लामा सर। यस्तो थुप्रै उयो छ, यादहरू छन्। धेरै एक्साइटेड छौँ भोलिको कार्यक्रमको लागि।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।